Good morning everyone, welcome back to my another vlog.
भैया, ताजा ताजा देना।
देखिए पहले ये हाथ में ताजा, देखिए पहले हाथ में जाइए, देखिएगा। एकदम तातो तातो है, खाइए।
इसके साथ तो चाय भी होना चाहिए ना, चाय।
अरे चाय मंगवा दे रहे हैं आपको।
साथीहरू, आज चाहिँ हामी यहाँ खाजा खान भनेर आएको एका बिहानै।
ल गाइज, अब म रेडी भइसकेँ लुगा लगाएर। अब हामी जानुपर्ने हुन्छ। फ्लाइटको टाइम हुन लागिसक्यो साथीहरू। आजको मेरो OOTD चाहिँ यस्तो रहेको छ।
हाई गाइस, तपाईँहरूलाई म फेरि डे सेकेन्डको चाहिँ भ्लग देखाउँदैछु। अब चाहिँ हामी छौँ यहाँ के अरे साथीहरू, अहिले हामी गोरखपुरको होटल चाहिँ छोडेर चाहिँ अब हामी जाँदैछौँ चेन्नईको लागि, एयरपोर्ट जाँदैछौँ साथीहरू। अब त्यहीँ भेट्नेछौँ है त साथीहरू। आज चाहिँ हामी चेन्नई जसरी भए पनि पुग्नुपर्ने छ। सो हाम्रो डेस्टिनेसन रहेको छ चेन्नई है त। ल हेर्दै गर्नु होला। सो गाइस, यस्तो रहेको छ, दिउँसो चाहिँ यसरी देखिन्छ है। होटल चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन, त्यस्तो नराम्रो चाहिँ छैन, होटल राम्रै छ। अब यहाँबाट लाग्नुपर्ने हुन्छ। हाम्रो फ्लाइट छ 1 बजेको। 1 बजे चाहिँ जसरी पनि 1 बजेभन्दा बढी नै अगाडि नै पुगिहाल्नुपर्छ। अहिले चाहिँ हामी लगभग 10:30 बजिसक्यो होला, 10:30 भइसक्यो। अब चाहिँ हामी लाग्नेछौँ। तपाईँहरूलाई म भन्ने छु है, चेन्नई पुगेपछि चाहिँ हाम्रो म के कामको लागि आएको भनेर चाहिँ म भन्नेछु। हेर्दै गर्नु होला, एकदमै इम्पोर्टेन्ट कामको लागि आएको साथीहरू। अब चेकआउट गर्दैछौँ है, हामी चेकआउट गरेर जानेछौँ। हाम्रो त्यस्तो केही ठुलो लगेजहरू छैन, किनकि हामी धेरै दिन बस्दैनौँ, अलिक दिनको लागि मात्रै हो। सो गाइज, बोर्डिङ पास लिइसक्यौँ हामीले। अब फ्लाइटको लागि कुर्दैछौँ। अहिले हामी वेटिङ हलमा छौँ होइन। सो साथीहरू, यो चाहिँ गोरखपुरको एयरपोर्ट हो है, डोमेस्टिक एयरपोर्ट। यहाँबाट चाहिँ हामी हैदराबाद जान्छौँ। त्यसपछि त्यसमा पनि हामीले अर्को चेन्ज गर्नुपर्ने हुन्छ। सो गाइज, यो हेर्दै गर्नु होला होइन मेरो भ्लग। एकछिनपछि अब 1 बजेको फ्लाइट छ, अहिले लगभग 12 बजे होला। एकछिन चेकिङ सेकिङ सबै गरेर चाहिँ हामी अहिले आइपुग्यौँ यहाँ वेटिङ हलमा। त्यसपछि हामी लाग्नेछौँ। आज लगभग बेलुकीसम्म हामी पुग्छौँ चेन्नई। हामी चाहिँ चेन्नई भनेको चाहिँ साउथ इन्डिया हो है साथीहरू, साउथ इन्डियामा जाँदैछौँ। अनि त्यसपछि हाम्रो काम धेरै छ त्यहाँ, के को लागि जाँदैछौँ के भनेर चाहिँ म फेरि तपाईँहरूलाई म अर्को भिडियो अपलोड गर्नेछु। मेरो भिडियो हेर्दै गर्नु होला साथीहरू। सो हामी चाहिँ इन्डिगोबाट जाँदैछौँ है, इन्डिगो एयरलाइन्सबाट। हामी लगभग 1 घन्टा पनि बस्नु पर्दैन, अब एकछिन बसेर हामी पुगिहाल्छौँ साथीहरू। हामीले लिइसक्यौँ, बोर्डिङ पास लिइसक्यौँ। यही नै हो। सो गाइज, म के भन्दै थिएँ भन्दाखेरि हामी चाहिँ साउथ इन्डिया जाँदैछौँ, चेन्नईमा। अब यो चाहिँ मेरो पहिलोचोटि हो है साउथ इन्डियामा, किनकि म पनि गएको छैन। बस्नु त म धेरै बसेँ इन्डियामा बाबासँग होइन, बाबाको सर्भिसमा पनि बसेँ, हस्बेन्डसँग पनि गएँ है, तर साउथ इन्डिया चाहिँ कहिल्यै घुमेको छैन, त्यहाँ पुगेको पनि छैन। अहिले चाहिँ मौका चाहिँ पाएको छ आफ्नै विशेष कामले, इम्पोर्टेन्ट कामले गर्दाखेरि। अब हेरौँ त्यहाँको कल्चरहरू पनि एक्सप्लोर गर्न पाइन्छ कि भन्ने मलाई लाग्छ। फुर्सदको बेलामा चाहिँ म भिडियोहरू हाल्नेछु साथीहरू। म पनि एकदम एक्साइटेड छु कि कस्तो छ भनेर चाहिँ चेन्नई, किनकि हामीले त फिल्महरूमा मात्रै देखेको थियो नि त चेन्नईको, त्यो मुभीहरूमा देखेको थियो नि त, कति राम्रो राम्रो साउथ इन्डियन मुभीहरू आउँछ होइन। सो त्यो मुभीमा मात्रै नभएर आज चाहिँ रियलमा चाहिँ हामी जाँदैछौँ है। तपाईँहरू हेर्दै गर्नु होला। गाइज, जाने बेला भइसक्यो अनि मलाई चाहिँ कस्तो वासरुम मन लाग्यो, अनि एकैछिन यहाँ वासरुम गएर प्याक रहेछ। सो गाइज, सुरु भइसक्यो, अब हामी जान लागेको टाइम भयो। यति छ लाइन, यताबाट देखाउनु पऱ्यो। यहाँ छ, जानको लागि तयार भइसक्यो साथीहरू हामी सबै। सानो गाडी आउँछ होला है लिनलाई, खै कस्तो आउँछ, तर यो वालभन्दा उता छ अब प्लेन चाहिँ इन्डिगो हो। सो डोमेस्टिकमा चाहिँ गाडी नआउँदो रहेछ साथीहरू, नजिकै भएको कारणले गर्दा फेरि होला हिँडेर जानुपर्ने भयो। यहीँ छ प्लेन। ल ओ तातियो तातियो, कस्तो तातेको यस्तो छ ल हेर्नु है गाइज। यही हो एयरलाइन्स, इन्डिगो एयरलाइन्स। यसरी गाइज हामी चढिसक्यौँ, अब जानेछौँ। बाहिर यति गर्मी छ कि है, कस्तो त्यो पिच गरेको उस भएर पनि होला, त्यो ढलानले गर्दा पनि होला, यति गर्मी छ। चाहिँ इन्डिगो हो, इन्डिगो एयरलाइन्सबाट। अब हामी केही बेरपछि उड्नेछौँ साथीहरू। ठ्याक्कै 1 बजे भनेको अलिक ढिलो नै गरे यिनीहरूले। यस्तो छ बाहिरको भ्यू, यस्तो रहेको छ। सो फाइनली गाइज अहिले हामी आइपुग्यौँ हैदराबादको एयरपोर्टमा। अब यहाँबाट चाहिँ लगभग 1-1.5 घन्टा बसेपछि हामी लाग्नेछौँ, देख्न सक्नुहुन्छ है। त्यसपछि हामी लाग्नेछौँ चेन्नई। तर एयरलाइन्स चाहिँ सेम हो, यही इन्डिगो नै हो। भोक पनि लागेको छ, खाना पनि खाएन नि त हामीले। अलिक टाइम पायो भने के के खान्छौँ हामी एयरपोर्टमा। र हैदराबादको एयरपोर्ट चाहिँ ठुलो रहेछ साथीहरू, उताको भन्दा ठुलो छ। गाइज अहिले हाम्रो उस चाहिँ गेट नम्बर 5 मा रहेको छ। हामी चाहिँ डोमेस्टिक ट्रान्सफर हुँदैछौँ यताबाट। यस्तो छ।
गाइज अहिले हामी छौँ के अरे हैदराबादको राजीव गान्धी एयरपोर्टमा। हामीसँग टाइम धेरै भएको हुनाले अहिले हामी यहाँ यसो टाइम पास गर्दैछौँ, यता डुल्दैछौँ, एयरपोर्टमा हेर्दैछौँ साथीहरू। ट्रान्जिट अलि लामो भएको कारणले गर्दाखेरि यहाँ एयरपोर्टमा।
गाइज अहिले हामी टाइम पास गर्दैछौँ एयरपोर्ट। 6 बजे जति गते 6 बजेतिर जति छ नि त, not allowed, यो लगाएको अलाउड छैन त्यस्तो छ नि त, त्यही भएर हामी यतै डुलिराखेको। यताबाट यस्तो देखिन्छ गाइज तलको हैदराबादको। राजीव गान्धी इन्टरनेसनल एयर यस्तो रहेको छ हेर्नु त। ल गाइज अब हामी हिँडिसक्यौँ चेन्नईको लागि, प्लेनमा चढ्नको लागि जाँदैछौँ।
ल हामीले छोडिसक्यौँ साथीहरू हैदराबाद छोडेर, अब हामी लाग्यौँ चेन्नईतिर। गाइज अहिले हामी चेन्नईको आकाशमा उड्दैछौँ। तपाईँले देख्नुभएको यो तल चाहिँ चेन्नई हो। यो पुरै लाइटै लाइट बलेको तपाईँहरूले यो बिल्डिङहरू देखिराख्नु भएको छ। हामी सिधै चेन्नईमा छौँ अहिले। चेन्नईको आकाशमा उडिराखेका छौँ साथीहरू। अब हामी केही बेरपछि ल्यान्ड गर्नेछौँ, ल्यान्डिङ गर्नेछौँ साथीहरू। टाइम धेरै बजिसकेको छ, रातको लगभग धेरै नै टाइम गइसकेको छ। हेर्दै गर्नुहोला।
फाइनली सेफली ल्यान्डेड भयो साथीहरू। अब चाहिँ हामीले होटलको व्यवस्था गर्नुपर्छ है। अनि त्यसपछि हामी फेरि यो चेन्नईबाट पनि भोलि बिहान चाहिँ हामी लाग्छौँ अर्को ठाउँमा। अहिले चाहिँ हामी छौँ चेन्नईको एयरपोर्टमा है साथीहरू। एक्जिट गेट खोज्दैछौँ हामी अहिले। गाइस, यस्तो गर्मी छ कि यहाँको एयरपोर्टमा, यो बाहिर एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै यति गर्मी छ त, यहाँको टेम्परेचर एकदम बढिरहेछ। Oh my God. अब हामीले चाहिँ होटल बुक गर्नुपर्ने छ। आज चाहिँ हामी यहीँ चेन्नईमा बस्छौँ, त्यसपछि मात्रै हिँड्दा हुन्छ।